सत्य मार्ग युटुब च्यानल हेरेर बसिरहनुहुने हजुरहरू सम्पूर्णमा नमस्कार। म कार्यक्रम प्रस्तुता कृष्ण कोइराला उपस्थित भइसकेको छु। दर्शक मित्रहरू, भोलि चन्द्र ग्रहण लागिरहेको छ। चन्द्र ग्रहण कुनै राशिलाई हेर्न हुन्छ, कुनै राशिलाई हेर्न हुँदैन। तर हेर्न हुने जतिले कसरी हेर्ने त चन्द्रग्रहणलाई, कुन तरिकाले हेर्ने चन्द्रग्रहणलाई, हामीले त्यो कुरा बुझेका छैनौँ। हामी त सोच्छौँ मेरो यो राशि हो, मैले हेर्न हुन्छ अरे, हेर्न हुन्छ भनेर बताउनु भएको छ भन्छौँ हामी। तर वास्तविक ग्रहण हेर्दाखेरि कुन तरिकाले हेर्ने, कुन तरिकाले हेरेको ग्रहणले हामीलाई पुण्य फल दिन्छ र कसरी हेरेको ग्रहणले हामीलाई फल दिँदैन, त्यस विषयमा म आज चर्चा गर्नेछु। हजुरलाई चर्चा गर्नुभन्दा अगाडि
सब्स्क्राइब गर्नुहोस् सत्य मार्ग युटुब च्यानललाई, साथमा रहेको बेल आइकनलाई पनि दबाइदिनुहोला ताकि सबैभन्दा पहिले नयाँ नयाँ भिडियोहरू हेर्नको लागि।
र आउनुहोस् सुरु गरौँ आजको विषयमा। ग्रहण हेर्न हुने या नहुने विषयमा भार्गवार्चन दीपिकाको ब्रह्म सिद्धान्तमा भनिएको छ, मानिसहरूले आकाशमा रहेको ग्रहणलाई आँखामाथि कपडा राखेर हेर्नुपर्छ। डाइरेक्ट हामी सिधै आँखाले मात्रै ग्रहणलाई हेऱ्यौँ भने त्यो ग्रहणले फल दिँदैन। अथवा पानीमा परेको प्रतिबिम्बमा ग्रहण हेर्नु, माथि ग्रहण लागेको छ, एउटा कुनै भाँडामा भुइँमा पानी राख्ने अनि त्यो पानीमा ग्रहणलाई हेर्ने। त्यो पनि सकिएन भने सिसामा हेर्नु। यी सबै कुराहरू मिलाएर हामीले ग्रहणलाई हेऱ्यौँ भने अवश्य पनि हामीलाई ग्रहणबाट फल मिल्छ। यदि हामीले डाइरेक्ट आँखाले हेऱ्यौँ भने हामीलाई त्यति धेरै फल मिल्दैन। र ग्रहण सिसामा हेर्नु त्यो पनि सकिएन भने, यी सबै कुराहरू उपलब्ध यदि भएन भने तेलमा पनि हामीले हेर्न सक्छौँ। र विशेष कुरा त के छ भने गर्भिणी महिलाले कहिल्यै पनि आफ्नो आँखाका सामु कपडा नराखिकन ग्रहण हेर्न हुँदैन। र अरूले पनि भरसक आँखामा कपडा लगाएर, यानि कि सेतो देखिने खालको कपडा लगाएर ग्रहण हेर्नु। यदि त्यो सकिएन भने एउटा भाँडामा पानी राख्ने अनि पानी राखेर त्यो पानीमा ग्रहणको प्रतिबिम्बलाई हेर्नु पर्दछ। यसरी हेरेको ग्रहणले हामीलाई पुण्यफल मिल्दछ। हस्त दर्शक मित्रहरू, यिनै जानकारीका साथै अन्य भिडियोमा उपस्थित हुने बाचा गर्दै अहिलेलाई भने म कार्यक्रम प्रस्तुता कृष्ण कोइराला बिदा हुन्छु।